हजुर दर्शक नै नमस्ते नमस्कार, साथमा लोक साङ्गीतिक अभिवादन। पुनः पनि यतिखेरको बसाइमा यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले राख्दै आएको सात सप्ताहका आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्च 35औं चरण लिएर फेरि पनि यतिखेरको बसाइमा कार्यक्रम प्रस्तुत तपाईँहरूको माझमा म वैष्णव उपस्थित भएको जानकारी गराउन चाहन्छु, स्वीकार्नुहोला। सदाको झैँ आजको यस कार्यक्रममा उपस्थित भएर तपाईँ सम्पूर्ण सम्पूर्ण लोकपारखी लोक आवाज मनहरूलाई यस कार्यक्रम मञ्चमा लाइक कमेन्ट स्टिकर हानेर कार्यक्रमको रङ्गमञ्चलाई हराभरा बनाउँदै भव्य अनि सभ्य पारेर यस कार्यक्रमलाई अगाडि पुर्याइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी यस कार्यक्रमको तोकिएको निर्धारित समय सुरु भएको हुँदाखेरि म निरन्तर कार्यक्रमलाई अगाडि लैजाने बाचासँगै यतिखेरको बसाइमा यस मञ्चमा उपस्थित भइसकेको छु, स्वीकार्नुहोला, धन्यवाद। पुनः पनि छुटेको आवाजसँगै जोडिने अनुमति चाहे। सर्वप्रथम विशेष गरेर आजको बसाइमा म सम्बोधनतर्फ लम्कन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख सभापति महोदयज्यू, प्रमुख अतिथि महोदयज्यू, विशिष्ट विशिष्ट अतिथिगणज्यू र यसै कार्यक्रमका प्रमुख निर्णायकज्यू र यसै रोधीघरमा विगत लामो समयदेखि आफ्नो भारी पदको गहन जिम्मेवार सम्हाल्दै यस रोधीघरलाई भरपुर साथ सपोर्ट दिँदै आउनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण वरिष्ठ वरिष्ठ मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने मेरा आत्मीय स्नेह मेरा सम्पूर्ण शुभचिन्तक वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयजीहरू र यसै गरी स्वदेश तथा विदेश यत्र त्यत्र छरिएर आफ्नै गाउँ बेसी वीर पहरा छहरा देउराली भन्ज्याङ उकाली ओह्रालीहरूमा गुन्जिँदै आएका लोक आवाजहरूलाई यस कार्यक्रम मञ्चमा हार्दिक नमन अनि स्वागत गर्न चाहे। नेपाली मौलिकता लोक संस्कृतिको पहिचान, नवप्रतिभाको खोजीमा अग्रजलाई सम्मान, कला अनि गलाको उच्च मूल्याङ्कन एवं जगेर्ना गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै यसै हाम्रो का.के.बि.मिडिया प्र.लि अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालमा अवस्थित अनलाइनको दुनियाँमा छुट्टै नाम अनि शान कमाउन सफल यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले राख्दै आएको साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चमा यहाँ तमाम सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई हार्दिक स्वागत अनि नमन छ। र यसै गरी आजको यस कार्यक्रममा सदाको चाहिँ उपस्थित भएर यस कार्यक्रममा भाग लिएर आफ्नो मिठो प्रस्तुति दिनुहुने कलाकार भगवान रूपी कलाकार मनहरूलाई लाइक अनि कमेन्ट हानेर आजको यस कार्यक्रममा यहाँहरूलाई हौसला बढाइदिनको लागि तपाईँ सम्पूर्ण सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई हार्दिक पुनः पनि छुटेको आवाजलाई आवाजसँगै जोड्ने अनुमति चाहे। विशेष गरी आउँदै गरेको नववर्ष 2078 सालको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति र उन्नति र नयाँ वर्षसँगै नयाँ उमङ्ग, नयाँ जोस जाँगरसँगै यहाँहरूका अगाडि बढेका पाइलाहरूले सागरमाथाको शिखर चुम्न सफल होस् र 2077 सालमा पुरा नभएका कामहरू पक्कै पनि 2078 सालमा पुरा भएर यहाँहरूको सपना साकार बनुन्। नववर्ष 2048-78 को यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस सात साप्ताहिक कार्यक्रममा विशेष गरी सभापतिको खाँचो पर्ने हुँदा सभापतिज्यूलाई उपस्थित भई कार्यक्रमको ढोका खोलिदिन
विशेष विशेष धन्यवाद यसै रोधीघरका संस्थापकज्यू अथवा आजका कार्यक्रम सञ्चालकज्यू। रोधीघरलाई र गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण भगवान रूपी कलाकार मनमुटुहरू समिति कक्षामा आबद्ध रहेर आफ्नो आफ्नो ठाउँबाट सल्लाह सहयोग सुझाव दिँदै अघि बढ्नुभएका समिति कक्षाका पदाधिकारीज्यूहरू, रोधीघरका विशिष्ट महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णमा एकमुष्टमा दर्शन नमस्ते नमस्कार साथमा मिठो लोक सङ्गीत अभिवादन पस्कँदै यहाँहरूकै हरपलको साथी म साधुराम रेङ उपस्थित भएको छु, स्वीकार गरिदिनु होला। देश विदेश स्वतन्त्र छरिएर रहे तापनि आफूभित्र लुकेका गला र कला पस्कँदै आउनुहुने सम्पूर्णमा विशेष आभार व्यक्त गर्न चाहन्छु र आजसम्म हामीलाई साथ दिनुहुने हजुर सम्पूर्णमा विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँहरूको सङ्गीत यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी भोलिका दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट पाइराख्नेछौँ। यहाँहरूले रोजगारप्रति देखाउनु भएको माया ममता स्नेहलाई सदा सदरबदा कदर गर्न चाहन्छौँ। आशा छ भोलिका दिनहरूमा पनि यसै गरी साथ सपोर्ट दिइ नै रहनुहुनेछ र आफ्नो खाली समय र आफूभित्र लुकेका कलाहरू प्रस्तुत गर्नुहुनेछ। र अन्त्यमा आजका चरणमा पर्नुभएका कलाकार मनहरूमा अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले कार्यक्रमको ढोका खोलिसकेका छौँ। कृपया कार्यक्रम सञ्चालकज्यू कार्यक्रमलाई निरन्तर अगाडि रूपमा बढाउनुहोला भन्दै अहिलेको बसाइबाट म यहाँहरूमा छुट्टिन चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत। यहाँहरूको सङ्गीत यात्रा सफल रहोस्।
धन्यवाद दिन चाहन्छु आजको यसै प्रमुख सभापति साधुराम रेग्मीज्यूले आफ्नो गरिमामय उपस्थितसँगै कार्यक्रमको ढोका खोली कार्यक्रम सहज तरिकाले अगाडि बढाउने अनुमति दिनुभएको छ भने अबको अवस्थामा फेरि पनि स्वागत गर्न चाहन्छु प्रमुख अतिथि रेणुज्यूलाई आफ्नो दुई शब्द राखी आजको कार्यक्रमको शोभा बढाइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर हजुर दर्शन अनि नमस्ते नमस्कार। साथमा लोक साङ्गीतिक अभिवादन। कानुनी केन्द्र अनलाइन रोधी घर रोधी व्यवस्थापन सङ्घ नेपाल आबाधित घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरले आयोजन गरेको साता साप्ताहिक अन्तर्राष्ट्रिय लोक दोहोरी धमाका प्रतियोगिता 2077 35औं भागमा अतिथिको भाग लिएर उपस्थिति भएकी छु, स्वीकार्नुहोला। विशेष गरी धन्यवादको शब्द टक्राउन चाहन्छु यस रोधीका प्रमुख संस्थापक तथा कार्यक्रम प्रस्तुता वैसा सरज्यूलाई र यसै गरी आजका सभापति महोदयज्यू, अतिथि महोदयज्यू र फेरि पनि टुटेको भोइस स्टिकरको अति नै खाँचो अनि जरुरी अनि मन शान्त पार्नको लागि र हाम्रो यसै आज भर्सेसमा पर्नुभएको कलाकारजीहरूको हौसलाको लागि पक्कै पनि एकदम भव्य सभ्यसँग अगाडि बढाइदिनु होला भन्ने अनुरोध गर्दै हजुरको माझबाट अहिलेको लागि फेरि फेरि आउने बाचा गर्दै छुट्टिन चाहन्छु, किनकि म आज एकदमै बिजी छु, बाहिर जानेछ, त्यसैले हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
नमस्ते सम्पूर्ण घान्द्रुक गाउँ बेसी अनलाइनमा रम्ने रमाउनु हुने सम्पूर्ण कलाकार साथीहरूमा र घान्द्रुक गाउँ बेसी अनलाइनले राखेको 7 तारिक शुक्रबारे कार्यक्रममा मलाई भाग लिएर दुई चार शब्द बोल्ने गाउने मौका दिनुहुने हाम्रो बैंस सुनचौरी सरलाई हृदयदेखि नै एकदमै thank you. र तपाईँहरूको माझमा म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु र वरिष्ठ वरिष्ठ एडमिन, सञ्चालक सञ्चालिका, प्रस्तुता सम्पूर्णलाई एकमुष्टै सम्झेको छु भन्न चाहन्छु है।
सर म त ढिला भएको अवस्था है, I'm so sorry. ल म पनि उपस्थित भएको जानकारी जनाउँदै हजुरको माझ सामेल हुँदैछु। माइन्ड नगरिदिनु होला कसैले पनि। हे झिलिमिली मायाको रोदी आए म त सानोलाई नसोधी, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
कहाँदेखि छौ तानी आएको, कति मिठो छौ गीत गाएको, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले
हे फुर्सद हुँदा यही रोदिँदाको इन्डियाबाट हो सानो गीत गाएको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
इन्डियादेखि रहेछौ नि आएको, नेपाल घर कहाँ हो चिन्नलाई मन लागेको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे सबै साथी रोदीमा झर्यो, मेरो सुर्खेत तिम्रो चाहिँ कहाँ पर्यो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सिन्दुरी गाउन मलाई नि साह्रै म्याग्दी जिल्ला पर्यो है मेरो घर। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे मेरो मन तिमीमा उडायो, कस्तो सायद म्याग्दिनमै जुडायो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
मायालाई थिए म कुरेको रहेछ आज भेट हुन जुरेको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे हाम्रो मिलन रोदीमा जुडायो, थाहै नपाई मेरो मन उडायो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
बस्न मन थियो म तिम्रै बनेर, घात गर्यौ नि माया लाम भनेर। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे म गाडी बजारमा घुरेको, मेरो मन त तिमीसँग उडेको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
छ कि क्या हो भाग्यमा जुरेको, के भयो र कता मन उडेको, सल्लाह देऊ पहिले, सल्लाह देऊ पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह देऊ पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे तिमीलाई नै मेरो नै साथ भयो, लाउँछु माया भन्दामा घात भयो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
बस्न मन थियो म तिम्रै बनेर, घात गर्यौ नि माया लाम भनेर, सल्लाह देऊ पहिले, सल्लाह देऊ पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह देऊ पहिले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, निन्द्रामा बिउजायो तिम्रो रूपैले।
विशेष विशेष धन्यवाद यतिखेरको बसाइमा कुशल लोकदोहोरी गायक प्रेम विकाज्यू, साथमा उहाँलाई साथ दिनुभएको थियो कुशल लोकदोहोरी गायिका शर्मिला शेर्पालीज्यूलाई। आजको यस कार्यक्रममा उपस्थितिसँगै आफ्नो मिठो मिठो शब्दसँगै कार्यक्रममा मिठो प्रस्तुति दिनुभएकोमा यहाँलाई उच्च मान सम्मान र कदर गर्दै आजको बसाइमा फेरि पनि कार्यक्रमलाई निरन्तर अगाडि लैजाने जमर्को गर्दैछु र विशेष गरी कार्यक्रम सञ्चालिका अलिकति बिजी भएको कारणले फेरि म तपाईँहरूको माझमा उपस्थित भएको छु। कार्यक्रमलाई लिएर स्वीकार्नुहोला। र यतिखेरको बसाइमा फेरि भर्सेस नम्बर 2 मा पर्नु भएको छ कुशल लोकदोहोरी गायक अमर सुनारज्यू, साथमा उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ समुद्र आवाजकी धनी यसै रोधीघरकी कुशल लोकदोहोरी गायिका शर्मिला सेन्चुरीज्यू। पक्कै पनि यहाँको मिठो प्रस्तुतिको प्रतीक्षामा छौँ र उपस्थितिसँगै कार्यक्रममा निरन्तर अगाडि बढाउनुहोला।
हजुर, यस घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरको प्राङ्गणीमा बस्नुहुने तपाईँ सम्पूर्ण लोकप्रिय कलाकार मनमुटुहरूमा दुई हात जोडी फुनमैमा राखी सम्पूर्णलाई दर्शन नमस्ते टक्राउन चाहन्छु। र आज शुक्रबार साप्ताहिक कार्यक्रममा भागमा सफल दिलाउनको लागि यहाँसम्म निम्तो गर्नुहुने यसै रोधी घरका कार्यक्रम सञ्चालिका कालीज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज साप्ताहिक सारे कार्यक्रम शुक्रबारको दिन हामी यस घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरको मजेरीमा बसेर आफ्नो कला र गला प्रस्फुटन गर्नको लागि उपस्थिति भइसकेका छौँ। पक्कै पनि स्वीकार दिनुहोला र साथ दिएर लाइक स्टिकर दिएर सुनिदिनु होला पनि भन्न चाहन्छु है। हस् त, धन्यवाद। यहीँ यतिमा भनाइ टुङ्ग्याएर बिदा चाहन्छु।
हजुर, दर्शन नमस्ते भन्न चाहन्छु। यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरको कार्यक्रम सञ्चालक गर्नुहुने कार्यक्रम सञ्चालकज्यूहरूलाई, संस्थापकज्यू, अध्यक्षज्यू अनि आफ्नो पद सम्हालेर बस्नुभएका पदाधिकारीज्यूहरूमा यस 36औं भागको सात साप्ताहिक कार्यक्रममा यो शुक्रबारे कार्यक्रममा उपस्थित भएर अमर सरले जो साथ दिनुहुने भाका उठ सानो यस गीतमा गीत गाएर अगाडि बढ्नको लागि उपस्थित भइसकेकी छु, स्वीकार दिनुहोला।
हे गयौ सानो म काखबाट उठी, बाँच्न सक्दिन तिमीसँग छुटी। उठ सानो उज्यालो भयो, भाले भास्यो डाँडैमा जुन लायो, भाले भास्यो डाँडैमा जुन लायो।
हे सक्दिन म छोडेर जान, साथमै हुन्छु हर साँझ बिहान। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो।
ए पहिला गए यो मन टुटाई, माया छैन गइथ्यौ आफू फुटाई। उठ सानो उज्यालो भयो, भाले भास्यो डाँडैमा जुन लायो, भाले भास्यो उज्यालो भयो डाँडैमा। मिस्टेक।
हे त्यो मुटुमा नाम लेखी पसायो, सानो मलाई अर्कैले फसायो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो। हे उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो।
रहेछौ सानो मायाको खुनी, अर्को पाए तडपायो भइगुनी। उठा सानो उज्यालो भयो, भाले भास्यो डाँडैमा जुन लायो, भाले भास्यो डाँडैमा जुन लायो।
हे स्वीकार छौ के अझै नि मलाई, बुझाउन त सक्दिन कसैलाई। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो।
हे उसको पनि हनुमान लुछिन्छ, उना सानो आवास निहुरिन्छ। उठा सानो उज्यालो भयो, भाले बास्यो डाँडाइमा घाम लायो। उठा सानो उज्यालो भयो, भाले बास्यो डाँडाइमा जुन लायो।
सानो तिमी साथमै थियौ पहिले त, गोरेटोमा एक्लै छु अहिले त। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो।
हे नदेऊ कोइलाई मायामा धोका, कति पीडा बोकेछु के थाहा। उठा सानो उज्यालो भयो, भाले बास्यो डाँडाइमा जुन लायो। भाले बास्यो डाँडाइमा जुन लायो।
हे तिमीलाई जस्तै मलाई नि छ, सोचे जस्तो यो संसार कहाँ छ। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो।
हे राखे शर्मा अरूको भरपरी, किन मायाले मन बिगारी। उठा सानो उज्यालो भयो, भाले बास्यो डाँडाइमा जुन लायो। भाले बास्यो डाँडाइमा जुन लायो।
तिमी सानो बोल्थेनौ धेरै, बनाएको थियो मलाई त एकोहोरै। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो।
ए सके छैन त्यो माना जलाउन, लागो छ मन तिमीतिर पलाउन, उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन लायो, भाले बास्यो डाँडैमा जुन लायो।
उठाउँछौ के धुलोलाई हातमा, कुन मुखले आउनुमा त्यो साथमा। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा घाम लाग्यो।
उठ सानो उज्यालो भयो। हजुर दर्शक नमस्ते, नमस्कार। अति मिठो प्रस्तुति, लय शब्द, मिठो समुद्र आवाजमा एकदमै रोधी घरको यस कार्यक्रमलाई गुन्जाउँदै आउनुहुने कुशल लोकदोहोरी गायक यस रोधी घरका ग्रुप लिडर अमर सुनारज्यू र साथमा उहाँलाई साथ दिनुभएको थियो यसै रोधी घरकी लोकप्रिय गायिका शर्मिला सेन्चुरीज्यूलाई विशेष गरेर साङ्गीतिक यात्रामा सफलताको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा यहाँहरूको मिठो प्रस्तुतिको उच्च कदर अनि मान सम्मान गर्दै आजको कार्यक्रम अन्तिम भएको जानकारी गराउन चाहन्छौँ र कार्यक्रम चलाउने क्रममा यहाँहरूप्रति हुन गएका कमी कमजोरी र त्रुटि फुटीहरूमा विशेष गरी योभन्दा अगाडिको भर्सेसमा हुनुहुन्थ्यो कुशल लोकदोहोरी गायक प्रेम विकाज्यू र साथमा उहाँलाई साथ दिनुभएको थियो स्वरकी धनी शर्मिला सुनारज्यूले, शेर्पालीज्यूले। विशेष यहाँ दुवैजनालाई पनि धन्यवादको शब्दहरू ज्ञापन गर्दै यहाँहरूप्रति हुन गएका कुनै कमी कमजोरीहरू छन्, कुनै ठाउँमा गल्ती त्रुटि फुटीहरू छन् भने पक्कै पनि यहाँहरूले सल्लाह सुझावको आशा अनि अपेक्षा गर्दै आजको कार्यक्रम अन्तिम भएको जानकारी गराउन चाहन्छु र विशेष गरी हामी आभारी छौँ यहाँहरूको मिठो साथ सपोर्टले आजको कार्यक्रमलाई पनि एकदमै सफलतापूर्वक भव्य अनि सभ्य पारेर अगाडि पुर्याइदिनु भयो। र यसै गरी यतिखेरको बसाइमा भने यहाँहरूको मायाको चिनो र सम्मानपत्र वितरण गर्न गइरहेका छौँ र सम्मानपत्र वितरणको लागि म यहाँ हाम्रै रोधी घरका प्रमुखज्यूहरूलाई निम्त्याउन चाहन्छु र उपस्थित भए। हजुर, बिजी व्यस्तता अनि नेटवर्कको बावजुदसँग लड्दै लड्दै कार्यक्रममा अलिकति ढिलाइ भए पनि एकदमै मिठो प्रस्तुति दिनुभएको छ। यहाँ दुवैजनालाई विशेष धन्यवाद। र यसै गरी यतिखेरको बसाइमा भने हामी नयाँ सालको नयाँ उमङ्गसँगै कार्यक्रमलाई अगाडि लैजाने क्रममा कार्यक्रम भव्य अनि सभ्य भएर कार्यक्रम सकिएको अवस्था छ र यतिखेरको बसाइमा यस रोधी घरका प्रमुख उपाध्यक्षज्यूलाई उपस्थिति भई प्रमुख उपाध्यक्ष अर्जुन अधिकारीज्यूलाई यहाँको उपस्थितिसँगै दुई चार बनाइराखी मायाको चिनो वितरण गरेर कार्यक्रमको ढोका बन्द गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घर।